अब एनपिएलको यो उसपछि अक्सर आएको कमेन्टहरू के भनेदेखि यसले क्रिकेटको लार्जर म्यापमा नेपालको प्रेजेन्स इस्टाब्लिस गरेको छ। अब यहाँबाट के, यो पोइन्ट अब अगाडि के?
I think make it bigger, better. Next year, hopefully, NPL under floodlights, होइन? योपालि हामीले 850 भिआइपीमा, यता हाम्रो ओनर्स लाउन्ज मुनि अर्को 600 700 जनालाई यस्तै कुर्सीमा बसेर क्रिकेट हेर्ने मौका दियौँ योपालि, होइन? त्योभन्दा अगाडि त घाँसमै बस्नु पर्थ्यो। अब हाम्रो भिभिआइपी, भिआइपी कक्षमा त सोफा चेयर हुनु स्वाभाविकै हो। त्यसपछि नेक्स्ट इयरको अब to make it bigger, better भन्ने प्लान छ। अलिकति सुविधा सम्पन्न क्रिकेट ग्राउन्ड बनाउने योजनाहरू अहिले नेपाल सरकार सबैजना मिलेर प्लानिङ्सहरू भएका छ। The larger picture is the 2027मा हामी महिला विश्वकपको होस्ट गर्दैछौँ। भर्खरै मात्र या आज बिहान न्युज आएको थियो कि च्याम्पियन्स ट्रोफी पाकिस्तानमा हुँदैछ, त्यसमा इन्डिया चाहिँ नजाने भएर दुबईमा म्याचेस खेल्दैछन्। So over the last 15 years all of the best cricket matches दुबईमा भएको छ। आइसिसी ग्लोबल क्रिकेट एकाडेमी, यो मैले सुनेको कुरा हो, सही गलत मलाई थाहा छैन, तर त्यति बेला त्यो आइसिसी ग्लोबल क्रिकेट एकाडेमी 2000तिर थियो, नेपालमा बन्नुपर्छ भन्ने प्रस्तावहरू आएका थिए त्यति बेला। Again, I'm repeating myself, I could be, मैले सुनेको के थियो भने हामी केमा अड्क्यो भन्दाखेरि पोखरामा बनाउने, काठमाडौँमा बनाउने, पोखरामा बनाउने, काठमाडौँमा बनाउने भन्दाखेरि दुबईमा गएर बन्यो आइसिसी ग्लोबल क्रिकेट एकाडेमी। त्यो बनिसकेपछि लास्ट 25 इयर्स हामी सबैलाई थाहा छ दुबईको transformation, what that city has become। त्यसैले दुबईमा यदि अब आज इन्डिया भर्सेस पाकिस्तान म्याच हुँदैछ या वर्ल्ड कप आयोजना गरिसकेका छौँ भने what next for Nepal भन्ने कुरामा, what if in next 5-6 years हामीसँग चार पाँचवटा सम्पन्न क्रिकेट स्टेडियम छन् भने we could play, host, organize international matches, we could organize हाम्रै NPL matches, we could invite county teams, we could invite के भन्छ अस्ट्रेलियनको भनौँ न त्यो स्टेट टिम्सहरू, इन्डियाकै टप टिम्सहरू बोलाउन सक्छौँ, आइपिएल टिम्सहरू यहाँ आएर ट्रेनिङ र म्याचेस गर्न सक्छन्। एन्ड त्यसको प्रोस्प्यारिटी भनौँ न, त्यो प्रोस्प्यारिटी त त्यो अर्कै लेभलमा पुग्न सक्छ कि। So what next would probably be भएको अहिलेको ग्राउन्डलाई अलिकति परिपक्व बनाउने, and the future is that with not as big investments, पाँचवटा स्टेडियम बनाउन नेपालमा 500 500 करोड खर्च गऱ्यो भने पनि 2500 crores I feel कन्ट्रीको लागि ठुलो कुरा होइन, होइन? तर त्यो 2500 क्रोर्स पनि फेरि यही कन्ट्रीले चाहिँ फिर्ता पनि आउने माध्यम दिन सक्छ कि। So that is where we are heading towards, I hope so.